आदरणीय दर्शकवृन्द नमस्कार। यो भिडियोमा म सनराइज बैंक लिमिटेड SRBL को सम्पूर्ण जानकारी लिएर आएको छु। भर्खरै त्रैमासिक रिपोर्ट आएको छ, 2079-80 को त्रैमासिक वित्तीय विवरण प्रकाशित भएको छ बैंक तथा वित्तीय संस्थाहरूको, र त्यो आधारमा सनराइज बैंकको अवस्था कस्तो छ, आजको बजार मूल्यमा यो कम्पनी किन्न किन उचित छ भनेर म भन्दैछु। म ठ्याक्कै यही मूल्यमा यो कम्पनी किन्नु भनेर हत्तपत्त भन्ने गर्दिनँ, तर मलाई सोध्नुहुन्छ कम्पनीको नामै तोकेर भन्नु। कुनै पनि कम्पनी राम्रो नराम्रो के कारणले हुन्छ भने कति मूल्यमा किनिन्छ भनेर। र आजको अन्तिम बजार मूल्यका आधारमा 239 रुपैयाँ प्रति कित्ताका आधारमा भन्नुपर्दा सनराइज बैंक एउटा राम्रो लगानी गर्ने अवसर हो, एउटा दीर्घकालीन रूपमा लगानी गर्नको लागि एउटा राम्रो इन्भेस्टमेन्ट हो भनेर मलाई लागेको छ। र यसका बारेमा अन्य कुराहरू अब यहाँ हामी हेर्दै जानेछौँ। आजको क्लोजिङ बजार मूल्य 239 रुपैयाँ रहेको थियो, जुन हिजोको भन्दा अलिकतिले कम थियो, 239.70 मा क्लोज भएको थियो। र ट्रेडिङ डे रेन्ज भनेको आज सबैभन्दा बढी 240 मा कारोबार भएको थियो र घट्न चाहिँ 231 सम्म पनि घटेको थियो एकचोटि। तर यहाँ भोल्युम हेर्दाखेरि जम्मा 7000 कित्ता कारोबार भएको छ। नेप्सेमा लिस्टेड भएको कमर्सियल ब्याङ्कको जम्मा दिनमा 7000 कित्ता मात्रै कारोबार हुनु भनेको भोल्युम घट्दै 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 एकदम सुक्दै जानु हो। त्यो भनेको अब योभन्दा घटाएर बेच्न इच्छुक मान्छेहरू एकदम कम छन्, किन्ने मान्छे त कम छन् नै, किनभने किन्ने मान्छेलाई त अहिले बजार अझै तल पो जाने हो कि भन्ने एक किसिमको डर छ, बजार बियरिसमा पो गयो कि लङ टर्म बियरिसमा जान्छ कि भन्ने डर छ, त्यो कारणले। तर पनि बेच्ने मान्छे पनि सकिँदै जानु हो यसको अर्थ। अब यदि कोही मान्छे 2-3 हजार कित्ता 2-3 हजार कित्ता किन्ने मान्छे निस्किए भने बजार छिट्टै नै बाउन्स ब्याक हुने सम्भावना देखिएको छ। अहिले लगानीकर्ताहरूमा एक किसिमको डरले मात्र हो, सम्भवतः चुनावपछि हेरौँ के हुन्छ, आशा गर्न सकिन्छ। 120 दिनको एभरेज प्राइस मात्र हेर्दा पनि 268 रहेको छ, योभन्दा 20 रुपियाँ लगभगले बढी छ। 180 दिनको हेर्ने भने त्यो अझै बढी छ। र 52 हप्ताको यो वर्ष सबैभन्दा बढी कतिमा पुगेको थियो सनराइज ब्याङ्कको मूल्य भने प्रति कित्ता 418सम्म पुगेको थियो र सबैभन्दा कम भनेको 231। 52 विकको सबभन्दा लोकै छेउछाउमा छौँ हामी अहिले। त्यसैले पनि यो अहिले लगानी गर्ने एकदमै उपयुक्त अवसर हो भन्ने मलाई लागेको छ। अब मार्केट समरीमा आजको मार्केट समरी हेरौँ। यो सबै डाटाहरू मैले स्मार्ट वेल्थ प्रो वेबसाइटबाट लिएको हो र यो कसरी यहाँहरूले पनि सब्सक्राइब गर्न सक्नुहुन्छ त्यसको लिङ्क म लास्टमा दिनेछु। आजको ट्रेडिङ प्राइस 239 थियो, जम्मा 16,63,000 को मात्र कारोबार भएको थियो सनराइज ब्याङ्कको 7071 कित्ता। र 3 महिनाको एभरेज भोल्युम हेर्ने हो भने हरेक दिन हरेक कारोबार भएको दिनमा चाहिँ औसतमा 23,676 कित्ता कारोबार भएको छ। यो भोल्युम सुकेर यहाँ आएको छ, 3 गुणाले घटेको छ। यसको मतलब अब छिट्टै नै यसले प्राइसले रिभर्सल लिने सम्भावना छ, बढी हुनेवाला छ, यसको प्राइस बढ्नेवाला छ भन्ने मेरो चाहिँ बुझाइ छ। अब आउटस्ट्यान्डिङ सेयर बजारमा कति किता सेयर छन्, 10,11,88,928 किता सेयर छन् यो कमर्सियल ब्याङ्कको, र बजार पुँजीकरण यति छ। यो बिटाको मतलब के हो भने बजार बढ्दा कुन कम्पनीको मूल्य कतिको बढ्छ कतिको घट्छ। बजारको मूल्यभन्दा कम बढ्यो घट्यो भने यसको बिटा 1 भन्दा तल हुन्छ र बजार अलिकति बढ्दा ह्वात्त बढ्ने, बजार अलिकति घट्दा ह्वात्त घट्ने खालको कम्पनी छ भने त्यसको बिटा 1 भन्दा बढी हुन्छ र यो रिलेटिभली नहल्लिने खालको स्टक हो। कमर्सियल ब्याङ्कको स्टकहरूलाई त्यसरी म्यानिपुलेट गरेर यताउता हल्लाउन सकिँदैन। पर्सेन्टेज बिलो 52 विक हाई भनेको 52 हप्ताको सबभन्दा बढीको प्राइस अघि हामीले हेरेको थियौँ, यो 418 भन्दा कति प्रतिशतले कम हो भने 42 प्रतिशतसम्मले घटेर अहिलेको बजार मूल्य कायम भएको छ र 52 विक लो भन्दा चाहिँ 3%ले मात्रै माथि छ। अब रिस्क टु बेनिफिट रेसियो हेर्दाखेरि घटेर 52 विक लोमै गयो भने पनि तपाईँको घट्ने सम्भावना 3% मात्रै मूल्य घट्ने हुन्छ र बढेर 52 हप्ताको हाईमा पुग्यो भने 40% नाफा हुने हुन्छ, कम्तीमा 3% घाटा 40% नाफा। अब यो 52 विक लोकै हाराहारीमा किन्दाखेरि बढी हुने सम्भावना चाहिँ बढी हुन्छ, त्यो पनि 239। अहिले यसको बुक भ्यालु कति छ त्यो पनि हेरौँला। अब रेसियो भर्सेस इन्डस्ट्री, सनराइज ब्याङ्कको कुरा गर्दा र अन्य कमर्सियल ब्याङ्कहरूको एभरेज रेसियो हेर्दाखेरि कस्तो छ अवस्था। इपिएस एनुअलाइज्ड वार्षिकीकृत प्रति सेयर आम्दानी भन्छ। Q3 को रिपोर्ट अनुसार सनराइज ब्याङ्कको 16.83 रहेको छ र एभरेज चाहिँ 18.54 थियो इपिएस। सबै कमर्सियल ब्याङ्कहरूको औसत चाहिँ यति थियो, अलिकति कम छ तर 18 र 16 खासै फरक होइन। सबैभन्दा कम हुनेको 9.9 छ भने सबैभन्दा बढी 41.56 छ। त्यसै गरी प्रति मूल्य आम्दानी अनुपात P by E ratio 14.90 छ। यसको मतलब के हो भने सिधा रूपमा भन्नुपर्दा तपाईँले 1 रुपैयाँ डिभिडेन्ड कमाउन चाहिँ कति लगानी गर्नुपर्छ भन्ने कुरो हो। लगभग 15 रुपियाँको हाराहारीमा रहेको छ। यसको अर्थ यो पनि हो कि तपाईँको लगानी फिर्ता हुन कति वर्षसम्म तपाईँले डिभिडेन्ड खानुपर्छ अनि चाहिँ तपाईँको लगानी फिर्ता हुन्छ, 15 वर्षसम्म भनेर यसरी पनि बुझ्न सकिन्छ। अब यसमा अन्य एभरेज इन्डस्ट्री एभरेजभन्दा कम छ यो मूल्य आम्दानी अनुपात, त्यो राम्रो हो। सबभन्दा कम 12.86 रहेछ, यसको 14.9 छ। बुक भ्यालु त्यस्तै, अब यो पी लेटेस्ट पनि त्यस्तै नै हो, यो एनुअलाइज्ड र लेटेस्ट मात्रै हो, यसमा खासै डिफ्रेन्स छैन, दुइटैको एउटै एउटै खालको इन्डिकेटर छ। बुक भ्यालु पर सेयर अथवा नेटवर्थ पर सेयर अथवा किताबी मूल्य भनेको एक किता सेयरको खुद मूल्य कति छ, प्रति सेयर खुद मूल्य पनि भनिन्छ यसलाई। 157.10, जुन इन्डस्ट्री एभरेज 161सँग ठिकठाकै छ, 161 र 157 राम्रै छ। Price to book value ratio यो 1.5 भन्दा कम हुँदा राम्रो हो, अन्डर भ्यालुड हो भन्छ, 1.52 छ, ठिक छ। इन्डस्ट्री एभरेजसँग तुलना गर्ने हो भने अन्डर भ्यालुडै देखाउँछ यसले पनि। प्राइस टु बुक रेसियोले पनि अन्डर भ्यालुड देखाएको छ, पी रेसियोले पनि अन्डर भ्यालुड देखाएको छ इन्डस्ट्री वाइज एभरेजसँग कम्पेयर गर्दा पनि। प्राइस अर्निङ ग्रोथ रेसियो चाहिँ यो चाहिँ अलिक राम्रो छैन, अर्निङ त्यही अनुपातमा ग्रोथ भएको देखिँदैन, त्यही भएर आम्दानी घट्दै गएकोले। तर यो पी रेसियो जुन 16.83 छ यो सस्टेनेबल छ। एकदम हाई प्रति सेयर आम्दानी भएका 41.56 कमाएको कम्पनीले अर्को वर्ष पनि यति कमाउन के हो कसो हो, सक्ला नसक्ला, तर यो मेन्टेन गर्न सजिलो छ। अर्को वर्ष बढ्ने ठाउँ छ तर घट्न धेरै नघट्ला, त्यस्तो भन्न सकिन्छ। अब आरओई 8.25 रहेको छ, जुन इन्डस्ट्री एभरेजमा 8.75 छ, त्यो पनि कम्पेरेबलै छ, राम्रै छ। रिटर्न अन एसेट पनि ठिकै छ, 0.52लाई लोएस्ट र 0.92लाई मान्दाखेरि मध्यम र लोतिरको एभरेजतिर रहेको छ। अब अन्य कम्पनीहरू अन्य ब्याङ्कहरूसँग कम्पेयर गर्दाखेरि 180 दिनको भोल्युम वेटेड एभरेज प्राइस भन्छ, त्यो 283 रहेको छ सनराइज ब्याङ्कको अहिलेको एलटिपी 239 प्रति सेयर आम्दानी त्यो भयो। म अरू सबैको विस्तृतमा भन्न चाहिनँ, यो धेरै लामो हुन्छ भिडियो, फेरि यहाँहरूले आफै हेर्नुहोला। सनराइज ब्याङ्कको पिई एनुअलाइज 14.9 छ। योभन्दा कम कुन कुन कम्पनीको रहेछ त्यो हेरौँ सर। र 14.9 भन्दा कम कुनैको छ? कुमारी ब्याङ्कको रहेछ, मेगाको रहेछ, एनसिसी ब्याङ्कको रहेछ। पीई रेसियोको आधारमा त्यति मात्र रहेछन् सनराइज ब्याङ्कसँग तुलनात्मक रूपमा अन्डर भ्यालुड भएका अरू कम्पनीहरू। त्यसै गरी बुक भ्यालु पर सेयरको आधारमा हेर्दाखेरि प्राइस टु बुक रेसियोमा 1.52 भन्दा कम भएको कुनै कम्पनी छ त? योभन्दा कम अन्डर भ्यालु 1.52, 1.52 छैन। यी सबै ब्याङ्कहरूमध्ये किताबी मूल्यका आधारमा सबैभन्दा अन्डर भ्यालुड सनराइज ब्याङ्क रहेको देखिन्छ। ग्राम्स नम्बरका आधारमा, ग्राम्स नम्बर के हो, कसरी निकालिन्छ, सबै मेरो अगाडिको भिडियोहरू छ। ग्राम्स नम्बर यसको 240 छ। यो बढीमा यो मूल्यमा हाल्नु ठिक हुन्छ भनेर भनेका छन् ग्रामले भ्यालु इन्भेस्टिङको आधारमा। 240 ठ्याक्कै त्यही मूल्यमा अहिले पाइराखिएको छ। अब यसको मतलब के हो भने यदि मूल्य घटेर 220मा झऱ्यो अरे, 200मा झऱ्यो अरे, अझै लगानी गर्नको लागि एकदम उपयुक्त वातावरण भयो, यही फाइनेन्सियल यही फन्डामेन्टलमा आधारित रहने हो भने। अरू कम्पनीहरूको ग्राम नम्बर पनि यहाँनिर दिएको छ, यहाँहरूले हेर्नुहोला र अहिले उनीहरूको प्राइससँग कम्पेयर गरेर हेर्न सक्नुहुन्छ। एनएमबी ब्याङ्कको त्यस्तै ग्राम्स नम्बर Global IME, NIB, ADBL, Standard Chartered सबैको यहाँ दिएको छ। यो चार्ट हेर्नुहोला। यो सबै डाटा मैले कहाँबाट लिएको हो? स्मार्ट वेल्थ प्रोबाट। र यहाँहरूले पनि स्मार्ट वेल्थ प्रोको सब्सक्रिप्सन लिनुहुन्छ भने अहिले न्यू इयरको अफर चलिरहेको छ, जसमा 35% सम्म डिस्काउन्ट छ। अहिलेको न्यू इयर वैशाख अन्तिमसम्म प्रोमो कोड यदि लखपति भन्ने प्रोमो कोड युज गर्नुभयो भने त्यो एकदम एक्सक्लुसिभली मेरो सब्सक्राइबरहरूको लागि त्यो जानकारी गराउन चाहन्छु। कम्पनी अब नेपाल बङ्गलादेश ब्याङ्क, यहाँ यो मैले सबै ब्याङ्कको किन डाटा दिएको हो भने तपाईँहरूले एकअर्कासँग कम्पेयर गर्न चाहनुहोस्। धेरैजनाले मलाई सोध्नुहुन्छ एनआइसी एसिया किन्दा कस्तो हुन्छ, नबिल किन्दा कस्तो हुन्छ। फन्डामेन्टल्ली हेर्दाखेरि तिनीहरूको प्राइस भनेको अलिक महँगो, ओभर भ्यालुडै देखिन्छ। ठिकै छ, अब यसमा अलिकति एक्सेप्सन गरेर एनआइसी एसिया 400को ठाउँमा 500सम्ममा आयो भने किन्न सकिन्छ होला, नबिल पनि 400-500मा आयो भने किन्न सकिन्छ होला। म चाहिँ किन्छु, किन्ने मान्छेहरूले अहिलेकै मूल्य हालेर पनि किनिरहनु भएको छ, उहाँहरूलाई नराम्रो लाग्न सक्छ। तर योभन्दा राम्रो लगानीको अवसर देखिँदा देखिँदै, रिस्क एकदम कम हुने देख्दा देख्दै 310 ग्राम नम्बर भएको सेयरलाई अहिले तपाईँले 800-900 हालेर किन्नुभयो, पछि त्यो कम्पनीको मूल्य 500मा आएर स्थिर रहिदियो भने त तपाईँको घाटा भनेको त लगभग आधा जस्तो हुन्छ। तर अहिले 240मा किन्नुभएको सनराइज ब्याङ्क आधामा त किन आउँदैन भने यसको बुक भ्यालु नै 157 छ, होइन? तपाईँको घाटा हुने प्रतिशत म्याक्सिमम् घाटा भनेको 10-20% भन्दा घाटा खानै सक्नुहुन्न। त्यो पनि घटेको बेला अझै थप्नुभयो भने अन्तत तपाईँलाई नाफा नै हुने हो। हामीले त्यो आधारले पनि सोच्नुपर्ने हुन्छ। र स्मार्ट वेल्थ प्रोको सब्सक्रिप्सन यदि यहाँहरू गर्न चाहनुहुन्छ भने तल म डिस्क्रिप्सनमा लिङ्क अनि मेरो प्रोमो कोड लेखिदिएको हुन्छु। केही सल्लाह सुझाव भए वा अन्य कुनै कम्पनीको यस्तै खालको भिडियो हेर्न चाहनुहुन्छ भने तल कमेन्ट गर्नुहोला। यहाँहरूलाई यो भिडियो कस्तो लाग्यो? आगामी दिनमा यस्तै यस्तै कम्पनी विशेषका भिडियोहरू म लिएर आउने नै छु। हस्त, धन्यवाद।